नेपाल सुनचाँदी एउटा चितवनकै उत्तम स्थल हो, चितवनबाटै जन्मिएको हो। नेपालमै सुनको साङ्गठनिक रूपबाट हामी सङ्गठन खोल्नुपर्छ भनेर चितवनबाटै जन्मेको संस्था हो र चितवनबाट आज हामी देशव्यापी हुँदै यहाँसम्म आएका छौँ। र म स्वयं चितवनको एउटा व्यापारी, तपाईँहरूकै घर परिवारको भाइ भतिजो, महासङ्घको वरिष्ठ उपाध्यक्षसम्म पुगेको छु र 2-3 वर्षपछि महासङ्घको त्यो भोटे ताल्चाको ताला चाबी नै मेरो हातमा लिने सोचका साथ म अगाडि बढेको छु। यो तपाईँहरूको आशीर्वादले हो। र यहाँहरूको काम, यहाँहरूको व्यवसायहरूको समस्या र व्यवसायको एउटा शीतल छाया छाता सङ्गठन बन्न सके कि सकेन भन्ने विषयमा म त्यही सङ्गठनको वरिष्ठ उपाध्यक्ष भएर पनि केही कुराहरू बोल्नुपर्ने हुन्छ। तपाईँहरूको प्रतिनिधि हो म, विशेष गरेर चितवन जिल्लाको प्रतिनिधि हो। तपाईँहरूले त्यहाँका गतिविधिहरू यहाँ ल्याउनका लागि मलाई पठाउनु भएको हो। हामी जुन ठाउँमा पुगेका छौँ सङ्गठनमा हामीले केही पनि गर्न सक्ने अवस्थामा छैनौँ। यो सङ्गठन नै अत्यन्तै तल छौँ हामी, किनकि हाम्रो कहीँ पनि पावर चल्नेवालै छैन, न पुलिसमा हलदार छ हाम्रो मान्छेहरू। हामी यो सुन व्यवसायमा लागेका विश्वकर्मा, शाक्य समुदाय, सुनार समुदाय, यो तीनवटा समुदाय बाहेक अहिले केही व्यवसायहरू, केही अन्य वर्गका साथीहरू पनि यसमा आउनु भएको छ। तर पनि हाम्रो लेभल जुन यो व्यवसायको यहाँ हामी कुरा गर्छौँ, ट्रक व्यवसायले यस्तो गर्यो भने पावर लगाउँछ, फलफुलले यस्तो गर्यो भने पावर लगाउँछ, त्यहाँ दुईटा किसिमका चिजहरू छन्। म अहिले महासङ्घमा पनि अब यसलाई लागू गर्नुपर्छ भन्ने पक्षमा छु। एउटा व्यावसायिक राहत कोष छ, जसले नेपालको कर्मचारी तन्त्रले चलाएको देशलाई हाम्रो वरिष्ठ विशिष्ट सदस्य तेजरत्न शाक्यज्यूले भन्नुहुन्छ, शक्ति र भक्ति दुईटा चिज चाहिन्छ, कि त शक्ति प्रदर्शन गर कि त भक्ति बनेर आफ्नो काम पुरा गर। त्यसका लागि हामीलाई आर्थिकको जोहो गर्न जरुरी छ। र अर्को शक्ति प्रदर्शन, यहाँ हामीले अघि आन्दोलनका कुराहरू भए र हाम्रै केन्द्रीय साथीहरूले पनि आन्दोलन गर्नुपर्छ भन्ने कुराहरू राख्नुभयो र हामी सधैँ चितवन जिल्ला लगभग 2043 सालदेखि खोलिएको, यहाँ ज्ञानेन्द्रमान शाक्य दाई हुनुहुन्न, उहाँका पालादेखि नै यो विद्रोहीका रूपमा मानिन्छ। यो केन्द्रमा पनि चितवनले व्यवसायका हितका लागि विद्रोही गर्ने संस्था हो। र चितवनकै चित्रबहादुर खाती जो हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँको कार्यकालमा चितवनले नै मफसलको पनि अध्यक्ष हुनुपर्छ भनेर आवाज उठाएको थियो र त्यो आवाज उठाउने पहिलो व्यक्ति हामीले अहिले यहाँ हुनुहुन्छ यम सरले त्यो विधान संशोधन गर्न चितवनले ठुलो भूमिका खेलेको थियो। त्यसपछि चितवनले नै अब केन्द्र होइन महासङ्घ हुनुपर्छ भनेर त्यो भूमिकामा हामी गएर महासङ्घसम्म बनायौँ। र महासङ्घमा पनि केही यहाँ साथीहरूलाई थाहा छ, अलिकति विद्रोहीको भूमिकामा म सधैँ रहन्छु। सङ्गठन हामीले माया गर्ने हो, सङ्गठनलाई मजबुत बनाउने हो र सङ्गठनलाई बलियो बनाउने हो। तर सङ्गठनले दिनुपर्ने व्यवसायहरूलाई सुविधा दिन सक्दैन भने सङ्गठनमा विद्रोह गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हुन्छ। र हामी सङ्गठनमा लागेका केही व्यक्तिले गर्दा यो सङ्गठनले केही काम गर्न सकिरहेको छैन। यो हामीले हिजो म उपाध्यक्ष हुँदाखेरि थोरै पावर थियो, अहिले वरिष्ठ भएको छु र वरिष्ठ हुँदाखेरि पनि अब पावर सेयरिङ कसरी गर्ने भन्ने विषयमा राम्रोसँग हाम्रो छलफल पनि भइसकेको छैन। हिजोका दिनसम्मको यो सङ्गठन केही गुटबन्दीका कारणले, केही धनाढ्यका कारणले यो सङ्गठनले 2043 सालदेखि आजको मितिसम्म केही पनि सिनको पनि भाँचेकै छैनौँ कि हामीले। यो खाता र माला तपाईँहरूले लगाइदिँदा बडो दुःख लाग्छ, लाज लाग्छ। र हामी भन्छौँ मलाई सम्मान भएन, मेरो प्रोटोकल मिलेन, यी सब बेकार हो। के का लागि हामी गएको हो महासङ्घमा? तपाईँहरूको सम्मान लिनका लागि होइन, तपाईँहरूको लागि अगाडि हामी नाम कमाउनको लागि होइन। म तपाईँहरूको घर परिवारको एउटा सानो मान्छे हुँ र हामी ठुलो मान्छे होइन। हामी कहाँ पुगेका छौँ? सुनारको छोरो, सुनार दोकानको एउटा पसल छ, त्यही सुनारहरूको सङ्गठनको सदस्य हो, त्यहाँको वरिष्ठ उपाध्यक्ष हो। मैले ठुलो पद कहाँ हासिल गरेको छु? म के भएको छु? एउटा कामीको छोरा, त्यही कामीले गर्ने व्यवसायको सङ्घको वरिष्ठ उपाध्यक्ष, अध्यक्ष नै भयो भने केही पनि होइन। त्यो सङ्घ के हो? तपाईँ हाम्रो एउटा सङ्गठन हो। त्यसैले हामी कुनै ठुलो पदमा छैनौँ। यहाँ सङ्गठनमा ठुला व्यक्ति हुँ भन्नेले बिगारेका छन्, त्यसका लागि हामी विद्रोह गर्छौँ र विद्रोही पनि हौँ।
केही धनाढ्यहरूलाई नमस्कार गर्न हामी वरिष्ठ उपाध्यक्ष भएर काठमाडौँ गएका छैनौँ। यहाँहरूले अब हामीलाई विश्वास गर्नुहोस्, तपाईँहरूले हामीलाई सुझाव दिनुहोस्, तपाईँहरूले लिखित रूपमा हामीलाई दिनुहोस्। यस्तो तरिकाले कार्यक्रममा जुन बोलाएर एक किसिमको तपाईँहरूले आफ्नो दुखेसाहरू पोख्नुहुन्छ, यसले मात्रै पुग्दैन हामीलाई। यसले मात्रै तपाईँहरूले मलाई दबाब दिएको मलाई महसुस हुँदैन। कार्यक्रम हो, बोल्नुभयो भन्ने हुन्छ। लिखित रूपमा तपाईँहरूले यो जिल्ला सङ्घले के गर्यो, तपाईँहरूलाई जिल्ला सङ्घले के के सुविधामा वञ्चित गर्यो, यी चिजहरू ल्याउनुहोस्। यो महासङ्घ छ, महासङ्घले जिल्ला सङ्घलाई गर्छ। आज जिल्ला सङ्घ महासङ्घको सदस्य हो, त्यो जिल्ला सङ्घको तपाईँहरू शाखा भएको हुनाले म यहाँ उपस्थित भएको छु। मेरो गृह जिल्ला हो, म यहाँको व्यवसाय हो र पनि महासङ्घको वरिष्ठ उपाध्यक्षको हैसियतले म यहाँ खडा छु। म उभिएर तपाईँहरूसित बोलिरहेको छु। सुनको विषयमा धेरै कुराहरू भए। यहाँ हाम्रै महासङ्घका कुराहरू महासङ्घकै पदाधिकारीका साथीहरूले गरेका कुरालाई मैले काट्नुपर्ने अवस्था आयो, किनकि यो हामीमा छलफल नहुनुको कारण, हामीमा एक अर्काले म ठुलो र तँ ठुलो भन्नुको कारणले तपाईँहरूलाई गुमराहमा राख्ने किसिमका कुराहरू गर्दैछौँ हामी। त्यो गलत हो। हामी सुनको कोटाको खारेजीको कुरा गऱ्यौँ हामी। यसको सबभन्दा ठुलो विद्रोही म हो। सुनको कोटा खारेज हुनु हुँदैन। किन हुँदैन होला? तपाईँको हातमा खाका हुनु पर्यो। महासङ्घले सुनको कोटा खारेजी के कारणले गर्दैछ, किन गर्दैछ, तपाईँ व्यवसायले पाउने ग्यारेन्टी के हो? यहाँ केही धनाढ्य व्यवसायीहरूले ठुलो रोल खेल्दैछन् अहिले, त्यसमा म एउटा बाधक बनिरहेको छु र म यो हुन पनि सायद असम्भव होला। एउटा महासङ्घको वरिष्ठ उपाध्यक्षले सुनको कोटा यत्तिकै खारेजका लागि हस्ताक्षर गर्ने म छैन। तपाईँ हामी साना व्यवसाय हौँ। अघि स्वागत मन्तव्यमा भन्नुभएको छ सानो व्यवसायको छाता बनोस् यो सङ्गठन। त्यही सङ्घर्ष र त्यही आन्दोलनमा छौँ हामी। हामी त धनाढ्य व्यवसायलाई नमस्कार गर्नका लागि होइन, साना व्यवसाय यो देशभरिका व्यवसायीका छाता बन्नुपर्छ, ती व्यवसायले सुविधा पाउनुपर्छ। धनाढ्य व्यवसायीहरू त्यसै सम्पन्नशाली छन्, उहाँहरू त्यसै व्यवस्थित छन्, कसैले व्यवस्थापन गरिदिनु पर्दैन। सङ्गठनले साना व्यवसायीको व्यवस्थापन गर्नु छ। यो व्यवस्थापन गर्नका लागि तपाईँहरूको पक्षमा हामी छौँ। किन सुनको कोटा खारेज गर्नु हुँदैन भन्दाखेरि तपाईँ हामी ब्याङ्कमा गएर 1 किलोको कुरा छोडौँ, 100 ग्राम सुन उठाउनलाई धेरै धौधौ पर्ने व्यवसाय छ। तपाईँ हामी कतै एक दुईजना हातमा गर्ने साथीहरू होला किलो सुन उठाउने, तर सुनको कोटा खारेजी भनेको के हो? ब्याङ्कमा एलसी खोल्ने, 50 किलो सुन एकचोटिमा मगाउने। ल यो हलभित्र कोही छौँ हामी? यो सुनको कोटा खारेजी गरेपछि एलसी खोलेर 50 किलो सुन ल्याउने हामीमा कसैमा छ त्यो हैसियत, त्यो जिम्मा? यदि ल्याउने मान्छेले कोटा खारेजी गरेपछि चितवन जिल्लालाई त्यो 50 किलोबाट यति किलो सुन दिने ग्यारेन्टी, ताकि हात थाप्न जाने होइन कि 2 तोला सुन देऊ, 5 तोला सुन देऊ भनेर फेरि ती धनाढ्यहरूकोमा, त्यसमा पनि केही विदेशी शक्तिहरूले बनाएको एउटा युनिटीमा तपाईँ हामी जान नपरोस्। उहाँहरू सुनबाट अर्बौँ रुपियाँ लुट्ने तपाईँ हामीलाई योजना बनाइरहेका छन् यो सुनको कोटा खारेजीको विषयलाई लिएर। यहाँ राष्ट्र ब्याङ्कको वार्षिक 5-6 करोड चियापानको खर्च मिलान गरिदिने टिमहरूले भनिरहेका छन् कोटा खारेजी भनेर। जबसम्म व्यवसायले हात थाप्ने होइन, काठमाडौँमा 2 तोलाको लागि कमसे कम अहिले सिफारिसबाट जिल्लाको हस्ताक्षरबाट तपाईँ हामीले 2 किलो भए पनि हाम्रो अधिकार हो यो भनेर ल्याउन पाएका छौँ। सुनको कोटा खारेजीपछि त्यो सम्भावना छैन। त्यसैले हामी सुनको कोटा खारेजी चाहन्छौँ, तर महासङ्घले त्यसको व्यवस्थापन र खाका तयार गर्नु पर्यो। पहिला हामीले सही गर्नुभन्दा पहिला व्यवसायले सुन कसरी पाउने त? 50 किलो, 25 किलो, 20 किलो जुन मगाइन्छ त्यो सुनबाट जिल्लाहरूलाई वितरण गर्ने कसरी, र त्यो मगाउने मान्छेहरू पनि महासङ्घको एसोसिएट सदस्य हुने कि नहुने, सुन मगाउनलाई महासङ्घको सदस्य बन्नु पर्ने कि नपर्ने, यी कुराहरूको खाका र एउटा नीति तयार नभएसम्म सुनको कोटा खारेजीको माग हामीले उठाउनु हुँदैन। हामी सशक्त आन्दोलन गरौँ सुनको कोटा बढाउनलाई। तर सुनको कोटा अब 4 दिन या 5 दिनमा भनौँ एक हप्तामा सुनको कोटा बढ्ने अवस्थामा छ। अर्थमन्त्री सकारात्मक हुनुहुन्छ र हामीले खाइपाई आएकै कोटा भनेको 20 र 25 हो। अफ सिजनमा 20 केजी र सिजनमा 25 केजी।
त्यसले गर्दाखेरि यो 25 केजी र 20 केजीको तुरुन्तै बढ्दैछ, सकारात्मक छन्। प्रधानमन्त्रीज्यूसँग पनि वाणिज्य मन्त्री, अर्थमन्त्री लगायतले त्यहाँ हाम्रो कुराहरू पुर्याइसक्नु भएको छ। प्रधानमन्त्रीज्यूसँग समय हामीले माग गरेका छौँ। आज आइतबार या सोमबार भन्ने कुरा थियो, हाम्रो श्रद्धेय अध्यक्ष पनि दाङ गएको हुनाले मङ्गलबारको समय मिलाउने प्रयासमा छौँ हामी। र प्रधानमन्त्रीसँग भेट नभए पनि एक हप्तामा सुनको कोटा तपाईँहरूको बढ्छ, तपाईँहरूको माग संशोधन हुन्छ, सम्बोधन हुन्छ भन्ने कुराहरू जानकारीमा दिनुभएको छ। त्यसले गर्दा आशा गरौँ यदि सुनको कोटा कोभिडको कारण हामीले पाइरहेको चिजलाई घटाएको हो राज्यले र अब सबै चिज सामान्य भएपछि चढ्नुपर्छ भन्नेमा राज्य पनि छ। यदि बढेन भने अहिले हाम्रो अध्यक्षज्यू र मेरो हिजो मात्रै कुरा भएको छ। म एउटा नीति नियम संस्था समन्वयक जिल्ला तथा नगर प्रदेश समन्वयन समितिको अहिले संयोजक पनि भएको हुनाले अध्यक्षज्यूले पनि ठिक छ, अब हामी आन्दोलनमा जाने र आन्दोलनको तयारी गर्ने हो भने जिल्ला नगरका अध्यक्ष र महासचिवलाई काठमाडौँमा एउटा बैठक बोलाउनुहोस् भनेर मलाई भनिसक्नु भएको छ। र केही दिनमा मैले जिल्लाको नगर, जिल्ला नगर सङ्घका अध्यक्ष, एसोसिएट सदस्यका सदस्य साथीहरू र जिल्लाका महासचिवहरूको हामी तुरुन्तै केही दिनभित्र यो एक हप्तामा यदि कोटा हाम्रो बढेन भने एउटा बैठक राख्दैछौँ। र त्यो बैठक किन राख्दैछौँ भने यहाँ आन्दोलनको कुरा हुन्छ। महासङ्घ आन्दोलन गर्न डराएको होइन, महासङ्घ आन्दोलनको नेतृत्व गर्न डराएको होइन। चितवन जिल्लाले पनि एकल निर्णय गरेर हिजोका दिनमा कतिपय ठाउँमा आन्दोलन गरेका थिए। त्यसैले अहिले सिङ्गो महासङ्घ छ, महासङ्घले आन्दोलनका लागि कुनै पनि खुट्टा कमाएको छैनौँ। तर जिल्ला सङ्घ र नगर सङ्घको दायित्व, उहाँहरूको भूमिका र उहाँहरूको कर्तव्य के हो त? महासङ्घमा कुनै वरिष्ठ उपाध्यक्षले, अध्यक्षले मात्रै सबै कुरा सम्पन्न गर्न सकिँदैन। महासङ्घमा बसेका सबै साथीहरूले मात्रै, कार्य समितिले मात्रै पनि त्यसलाई सम्पन्न गर्न सकिँदैन भन्ने उद्देश्यले जिल्ला र नगरका साथीहरूको पनि हामीलाई प्रतिबद्धता चाहियो। यहाँ निर्देशिकाको लागि आन्दोलन गर्दा हामी धेरै अप्ठ्यारोमा परेका थियौँ। त्यो बेलामा हाम्रो सुशान्तजीलाई पनि थाहा छ, हामी धेरै अप्ठ्यारोमा पऱ्यौँ। त्यो आन्दोलन कसरी सेफ ल्यान्ड गर्ने भनेर जिल्लामा, विभिन्न जिल्लामा व्यवसायी साथीहरूले हामी काठमाडौँमा आन्दोलनमा छौँ, यहाँबाट फोन जान्छ, कोहीले झ्यालबाट सुन बेच्यो, कोहीले छतमा लगेर बेचिरहेको छ, कोहीले चोकमा बोलाएर सुन दिएको छ। त्यसरी हाम्रो आन्दोलन हुन सक्दैन। त्यसैले हामीले जिल्लाका नगर र जिल्लाका अध्यक्ष, नगर र जिल्लाका अध्यक्ष र महासचिवले काठमाडौँको बैठकमा लिखित रूपमा प्रतिबद्धता गर्नु पर्यो। उहाँहरूको जिम्मेवारी र भूमिका के हो त? किनकि जिल्ला नगर भनेको महासङ्घको स्वायत्त हो। उहाँहरूले आफ्नो छाता सङ्गठनले गरेको निर्देशनलाई पालना गर्ने कि नगर्ने त्यसको प्रतिबद्धता यदि भयो भने सशक्त आन्दोलन भनेका छौँ हामीले। अब महासङ्घले गर्ने आन्दोलन सशक्त आन्दोलन गर्ने। हामीलाई धेरै कुराहरू छन्, आर्थिकका कुराहरू छन्, आन्तरिक राजस्वका कुराहरू छन्, आयातका कुरा छन्, निर्यातका कुरा छन्, लगायतका अन्य हाम्रा समस्याका विषयलाई लिएर एउटा बुँदागत रूपबाट प्याकेजमा हामीले सशक्त आन्दोलन गर्नुपर्छ भन्ने तयारी गर्दैछौँ। त्यसमा यहाँहरूको साथ र समर्थनले मात्रै हामी सफल हुन सक्छौँ। त्यो बाहेक यो महासङ्घले मात्रै गरेर मात्रै पत्र पठाएर यो सम्भव हुँदैन, विज्ञप्ति दिएर मात्रै सम्भव हुँदैन, मन्त्री भेट्दैमा पनि हाम्रो सबै कुराहरू समाधान हुँदैन। हामी आन्दोलनको लागि पनि सोचिरहेका छौँ। आन्दोलन देशैभरका व्यवसायको राय सुझाव सङ्कलन गरेर मात्रै अगाडि बढ्ने तयारी गर्दैछौँ। अब सुन कालोबजारीको कुरा त अहिले गर्न पनि नहुने हो, किनभने कालोबजारी यति मौलाएको छ, 10 किलो सुन छ, देशका व्यवसायहरू हर दिन बढिरहेका छन्। हामीले कुन व्यवसायलाई कति सुन दिने भन्ने कुरा पनि महासङ्घले राम्रोसित ठम्ब्याउन सकेको छैन। केही केही भित्रका साथीहरूले पनि त्यसलाई भद्रगोल गराइराख्नु भएको छ, केही अर्को महासङ्घले लिएर गएको छ, केही हस्तकलाले लिएर गएको छ। सुन कहाँ कहाँ कसरी गएको छ र कसले बेचेको छ भन्ने समेत महासङ्घ अन्यलमा छ। महासङ्घले पाउने 6.5 किलो सुन होइन दैनिक, यहाँ 10 किलो भनिए पनि हाम्रो महासङ्घले पाउने 6.5 किलो सुन हो। 6.5 किलो सुनलाई एसोसिएट छुट्टै छन्, हेर्नुहोस् 34 जना एसोसिएट छन्। काठमाडौँ जिल्लामा त्यसको 50% त्यहीँ गइहाल्यो। सुन विभिन्न जिल्लामा पठाउनलाई धेरै अप्ठ्यारो छ। त्यही पनि हामीले बडा मुस्किलले मिलाएर कुनै जिल्लाको पनि धेरै कोटा नकाट्ने गरी गरिएको छ। अघि द्वितीय उपाध्यक्षज्यूले राख्नुभयो, त्यो राम्रो कुरा छ। हामी एसोसिएटको सुन यहाँहरूलाई उपलब्ध गराउनलाई पहल गर्छौँ र पहल हामी गरिसकेपछि सफल पनि हुनेछौँ, त्यसमा यहाँहरू निर्धक्क रहनुहोस्। र सुनको कालोबजारीको विषयमा अब यहाँहरूलाई महासङ्घले के गरे के गरेन भन्दा पनि सबै साथीहरूलाई हेर्दाखेरि महासङ्घको निर्देशनलाई यहाँहरू कतिजनाले पालना गर्नुभयो म सोध्छु, हात उठाइदिनु होला। महासङ्घले कसरी खरिद बिक्री गर्ने भनेर एउटा निर्देशिका पठाएका छौँ, त्यो को कसको दोकानमा टाँस्नु भएको छ? एकचोटि हात उठाइदिनु होला, को कोले टाँस्नु भएको छ यो महासङ्घले पठाएको निर्देशिका? छैन। महासङ्घले त्यो जिल्लामा बढी सुन लिएर कसले कुन कुन पसलले सुन बिक्री गरेको छ त्यसको अनुगमन गरेर नाम, पान नम्बर, फोन नम्बर सहित महासङ्घलाई पठाइदिनु होला भनेका छौँ। म अध्यक्षज्यूलाई र शाखाका अध्यक्षज्यूलाई सोधेँ, तपाईँहरूले पठाउनु भएको छ बढी सुन लिएर बेच्ने व्यवसायीको नाम छैन, यो पनि छैन। यो पत्र एक हप्ता पहिला मात्रै महासङ्घले जिल्लालाई पठाएको छ। को को उन बढी लिएर सुन बेच्ने उहाँहरूको नाम पठाउनुहोस् र हामीले महासङ्घको अनुगमन समिति तयार राखेका छौँ, जहाँ आउँछ त्यहाँ हामी पुग्छौँ र उसले त्यो बढीमा लिएको सुनको स्रोत के हो र कहाँबाट ल्याइएको सुन हो। सुन कहीँबाट आएको छैन, ब्ल्याकमा हाम्रै साथीहरूबाट आएको छ, हाम्रै महासङ्घबाट आएको छ। कोही हाम्रोबाट आएको छ, कोही रत्नबाट आएको छ, कोही हस्तकलाबाट आएको छ। सुन ल्यायो बम्बेवालालाई भ्याट्ट लहर दिएपछि बेच्दै ल्याउँछ। को हो त नि ब्ल्याक गर्ने मान्छे त? हाम्रो व्यवसाय त कोही छैन। महासङ्घले एक हप्ता पहिला खार्नेवाला, बम्बेवाला र टन्चवालाले सुन बेच्छ भने जिल्लाले कारवाही गर्नुहोस् भनेर पत्र पठाएको छौँ। तुरुन्त रोक्न लगाएका छौँ, रोकिएको छ त। महासङ्घ भनेको यो जिल्ला स्वायत्त छ, यहाँको सबै चिजलाई एउटा पोलिसी मेकर हो। महासङ्घले पोलिसी बनाउँछौँ र त्यो पोलिसी अनुसार, निर्णय अनुसार यो जिल्लामा पठाएको चिज जिल्लाले कार्यान्वयन गराउनुपर्छ। सुन वितरण गर्ने एउटा खाका पठाएको छौँ हामीले। तपाईँहरूको कसैको सुन यहाँ लिएर वितरण गर्दा त्यो फर्म भराइएको छ, कोही साथीहरूले भर्नु भएको छ? महासङ्घले बकैदा एउटा फर्म पठाएको छ, 1 किलो सुन यो जिल्लामा आउँदा को को साथीलाई दिनुभयो त्यसको फोन नम्बर, पान नम्बर, हस्ताक्षर कति तौल, अनि जो जो साथीले फोन पाएको त्यहाँ फोन नम्बर छ, हामी महासङ्घबाट फोन गर्छौँ, तपाईँले सुन पाएरै लेखेको हो कि के हो त्यो। र नपाउने व्यवसायीको त हामीसित अलरेडी फोन नम्बर त्यहाँ हुन्छ र उहाँहरूलाई यो रोटेसन ठिक छ कि छैन त्यो गर्नको लागि त जिल्लाले पनि हामीलाई निर्देशन दिनु पर्यो। निर्देशन भन्दा पनि हामीले पठाएका कुराहरूलाई यहाँहरूले यहाँ कार्यान्वयन गरेर हामीलाई पठाइदिनु। यो एउटा नयाँ कुराहरू हाम्रो पहिलो बैठकबाटै हामी आउँदा बित्तिकै यो चिजहरू हामीले लागू गर्नुपर्छ भनेका छौँ। कालोबजारीको पहिचानै छैन महासङ्घलाई, मलाई छैन, कहाँ पाउँछ भन्नु पऱ्यो नि। जो जसले बढी हालेर किन्नु भएको छ उहाँले एउटा निवेदन लेख्नुहोस्, जिल्लालाई दिनुहोस्, फल्ना सुन चाँदी पसलले फल्ना व्यक्तिले मलाई कालोबजारीको सुन बेच्यो भन्नु, जिल्लाले महासङ्घलाई पठाइदिनुहोस्, हामी कारवाही गर्छौँ। हामी त कारवाही गर्छौँ भनेका छौँ, होइन भने कालोबजारी रोक्ने काम फेरि महासङ्घको होइन। कालोबजारी रोक्ने काम यो राज्यको हो, राज्यले तस्करी गरेका छ। तपाईँ हामी व्यवसाय हो, दुई चार पैसा मुनाफा हुन्छ भने कालोबजारीबाटै किन्ने हो। त आजको यहाँ सुनको भाउ बढी छ र हामीले बढी भयो भनेका छौँ। कुनै दिन सुनको भाउ 1000 कम हुँदाखेरि त फेरि ब्याङ्कको सुन बढी छ हामी किन्दैनौँ भन्ने त तपाईँ हामी व्यवसाय हो। त्यही कालोबजारीलाई प्रोत्साहन दिइरहेछौँ। त्यसैले हामीमा आफ्नो आचरण पनि बदल्नु छ, हामी चेन्ज हुनु छ। हामीले पारदर्शी व्यवसाय गर्नका लागि ब्याङ्कको सुन उठाउनु जरुरी हुन्छ। आज अस्ति हामी ब्याङ्कर्स एसोसिएसनसँग बैठक बस्यौँ, उहाँहरू के भन्नुहुन्छ, सधैँ सुन स्टकमा रहन्छ, तपाईँहरू सुनै उठाउनुहुन्न, तपाईँहरू सुनै उठाइदिनु हुँदैन। त्यो जुन बेला यहाँ हाम्रो कारोबार हुँदैन त्यो बेला सुन उठ्दैन, त्यो बेला ब्ल्याक मार्केटमा 1500 कम हुन्छ, त्यो बेलामा हाम्रो ब्याङ्कको सुन उठ्दैन। अहिले राज्यले पनि कोटा बढाइदिउँ भन्दा तपाईँहरूलाई 20 केजी दिँदाखेरि 370 किलो सुन स्टक थियो जुन कार्तिकको महिनामा, त्यो बेलामा बाहिरको मार्केट सस्तो थियो, भर्खर भर्खर लकडाउन सकिन।
यी विविध कारणहरू छन्। महासङ्घलाई धेरै अप्ठ्यारो छ कि काम गर्नलाई अप्ठ्यारो छ, तर पनि हामी व्यवसायले जुन तपाईँहरूले गर्नुभएको कम्प्लेनहरू छन्, तपाईँहरूले दिनुभएका सुझावहरू छन्, तपाईँहरूले गरेको विरोध होइन, तपाईँहरूले त हामीलाई गाली गर्ने पनि तपाईँहरूले हामीलाई हो, काम गराउने पनि हामीलाई हो। हामी यो कुराहरू सहज रूपमा लिन्छौँ, तर हामी भित्रका पीडा पनि तपाईँहरूलाई सेयर गरेको हो, यो सेयर गरेका छौँ। बिलको अब अत्यन्तै अप्ठ्यारो अवस्था हुँदैछ। राज्यले दोकानमा भएको सुनको खोज तलासी गर्ने अवस्था सिर्जना हुँदैछ। केही समय पहिला अनुगमनको तयारी गरेको थियो, तर हाम्रो महासङ्घले अहिले त्यसलाई चाहिँ रोकेका छौँ। अहिले अनुगमनलाई रोक लगाएका छौँ। त्यसले गर्दाखेरि रोक लगाएको भन्दा पनि केही अनुरोध गरेका छौँ राज्य पक्षबाट निर्देशिका अथवा कुनै पनि सुन चाँदीलाई एउटा ऐनको व्यवस्था नगरिकन अन्धाधुन्दामा अनुगमन गर्न पाइँदैन भनेर महासङ्घले रोक्ने काम गरेका छौँ। महासङ्घले राज्य लेभलको पोलिसीका लागि धेरै प्रयास गरेका छौँ।